नमस्कार, कार्यक्रम जीवन परिवेशमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजका हाम्रा कार्यक्रमका पाहुना हुनुहुन्छ विगत 13-14 वर्षदेखि टेक्सास राज्यमा रहेर चित्रकारको रूपमा नेपाली संस्कार र नेपाली जनजीवनलाई आफ्नो चित्रकलामा पोखेर अमेरिका सामु नेपाली जगतलाई चिनाउँदै आउनुभएका चित्रकार अनुप भण्डारी। आउनुहोस्, अनुप भण्डारीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। जी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, मलाई यहाँ यो कार्यक्रममा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
13-14 वर्षको यो अमेरिकी जीवन कस्तो लागिरहेछ अमेरिका यहाँलाई?
त्यही अब सुरुमा आउँदा धेरै गाह्रो भएको थियो होइन, अब कोही नचिनेको देशमा कोही साथीभाइहरू पनि थिएन होइन। बिस्तारै सबै साथीहरू हुन थाल्यो, सबै एडजस्ट हुन थाल्यो। अब नेपालतिर त मिस गरी भइहाल्छ होइन, धेरै भयो नेपालको धेरै याद आउँछ, त्यो घरतिर कुरा गरिरहेको हुन्छु। अरू त्यही अहिले चाहिँ अब आर्टले गर्दा चाहिँ प्राय समय म बिजी नै हुन्छु होइन, त्यसले गर्दा चाहिँ अब प्राय चाहिँ म बिजी नै हुन्छु प्राय समय।
यो कलाकारिता नेपालमा छँदा त्यति त्यो विषयमा त्यति लाग्न पाउनु भएको थिएन यहाँ। जस्तै +2मा पनि म्यानेजमेन्ट पढ्नु भएको मान्छे एक्कासी अमेरिका आएर यो कलाकारितामा कसरी कसरी लाग्नुभयो?
मलाई चाहिँ अब त्यही पहिला म बुढानीलकण्ठमा पढ्थेँ होइन, म पढ्दाखेरि नै अब आर्टमा चाहिँ इन्ट्रेस्ट थियो। अनि मेरो बुवाले चाहिँ अनि सधैँ मलाई इन्करेज गर्नुहुन्थ्यो होइन, किताबहरू आर्टको किताबहरू किनिदिनुहुन्थ्यो, आर्टको सामानहरू पनि किनिदिनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ अब मलाई जे होस् यहाँ आउँदा पनि म आर्ट पढ्छु भन्ने चाहिँ आर्टपट्टि नै इन्ट्रेस्ट थियो।
अचम्मको कुरा यही हो अनुपजी, नेपाली परिवेशमा म यो पढ्छु भनेर आफ्नो अभिभावकलाई बुझाउन गाह्रो हुन्छ र यहाँले त्यो सपोर्ट पहिला नै पाउनु भएको रहेछ। र अमेरिका आइसके पछाडि यो कलाकारितामा कसरी लाग्नुभयो?
म चाहिँ सुरुमा आउँदा चाहिँ मैले यो आर्टै पढ्न चाहिँ मिलेन होइन। अब पहिला यहाँ बेसिक क्लासहरू हुन्छ, म्याथ, साइन्स, त्यो पहिला अब आफ्नो ESL English कोर्सहरू हुन्छ होइन, त्यो एसोसिएट डिग्री गर्नुपर्छ होइन, त्यो गरेँ। किनभने अब सुरुमै आएर आर्ट पढ्छु भनेर पनि त आर्टै हुँदैन, पहिला अरू त्यो पढ्नुपर्छ नि। त्यसपछि चाहिँ मैले अब पछि चाहिँ मैले ब्याचलर अफ फाइन आर्ट गरेँ आर्टमा, अनि त्यसपछि अब म आर्टतिरै लागेँ होइन। अनि बिस्तारै बिस्तारै अब आफ्नो राम्रो हुँदै गयो आर्टतिर पनि। अनि मैले आर्ट सँगसँगै मैले च्यारिटीहरूसँग पनि धेरै इन्भल्भ भएँ होइन। अनि त्यसले गर्दा चाहिँ अनि अहिले चाहिँ अब आर्टमै बिजी हुन्छु।
जीवनी सम्बन्धी एउटा कथा पढेको थिएँ कतै, र यहाँले अभावको बिचबाट आफ्नो कलाकारिता सुरु गर्नुभएको थियो। कुनै स्कुल जाने बेलामा कुनै साधन नभएको कारणले एउटा दुईटा कक्षा पनि छोड्नु भएको थियो। यो अभाव बिचबाट पनि कलाकारिता क्षेत्रमा लाग्नुभयो, के थियो त्यसको प्रेरणा?
त्यही सुरुमा आउँदा चाहिँ होइन, म अब कोही चिनेको पनि थिएन, साथीहरू पनि थिएन होइन। अब पछि चाहिँ अब एकजना नेपाली हुनुहुन्छ भनेर अनि कनेक्ट भयो। त्यति बेला गाडी पनि थिएन, गाडी किन्ने पैसा पनि थिएन होइन।
हजुर,
अनि म त्यति बेला चाहिँ लङबीमा बस्थेँ, अनि मेरो स्कुल चाहिँ किलगोरमा थियो। अनि अब राइड कुर्नु पर्थ्यो होइन। अब कहिलेकाहीँ चाहिँ अब राइड दिने मान्छे आउनु मिल्दैन थियो, क्लास पनि छुटिन्थ्यो होइन। अब तैपनि अब सबै मिल्दै गयो।
त्यसको बिचमा पनि कलाकारितामा लाग्नुभयो।
हजुर, त्यति बेला अब मैले त्यही अरू आर्ट भन्दा पनि मैले अरू बेसिक क्लासहरू लिनु पर्थ्यो होइन।
हजुर,
अनि ESL class लिइरहेको थिएँ। अनि त्यसपछि अनि त्यही अब त्यो भएपछि अब आर्ट त्यसपछि अब मैले एसोसिएट डिग्री गरेँ होइन किलगोर कलेजबाट। अनि त्यसपछि मैले ब्याचलर डिग्री गरेँ UT टाइलरबाट। अनि त्यसपछि म आर्टमा चाहिँ अलि सिरियस हुन थालेँ। अनि आर्ट पनि अब सिक्दै गएँ, जति बनाउँदै गएँ उति मैले टेक्निकहरू सिकेँ। अनि त्यसपछि चाहिँ आर्टमा
यो आर्ट भन्ने बित्तिकै कसैले स्केचलाई आर्ट भन्छन्, कसैले पेन्टिङलाई आर्ट भन्छन्, अथवा अरू धेरै प्रकारका आर्टहरू छन्, तर तपाईँले गर्ने कुन प्रकारको आर्ट हो?
मेरो चाहिँ एब्स्ट्र्याक्ट भन्छ होइन।
हजुर,
अब त्यो चाहिँ तपाईँले अब हेर्नुभयो भने अब केही देख्नुहुन्छ, जस्तै अब गाईको पेन्टिङ छ भने त्यो साँच्चीकै त्यो फोटो जस्तो गाई चाहिँ हुँदैन, तर मेरोमा चाहिँ अब त्यो सेपहरू एब्स्ट्र्याक्ट फर्ममा हुन्छ। तपाईँले हेरिरहनु भयो भने चाहिँ त्यहाँ धेरै कुरा देख्दै जानुहुन्छ।
हजुर,
अनि मलाई चाहिँ अब त्यही प्रायः चाहिँ म आफूले भन्दा पनि भ्युवरहरूले चाहिँ उहाँहरूले चाहिँ अब हेर्ने मान्छेले चाहिँ अब अलि इन्ट्रेस्टिङ होस् भनेर चाहिँ, जस्तै अब हेरेर मात्र होइन कि उनीहरूले कति अब मान्छेहरू चाहिँ आर्ट हेरेर अब सट्ट अर्को आर्टतिर जाने हुन्छ, तर मेरोमा चाहिँ अब एकछिन टाइम लगाएर अब त्यहाँ धेरै कुराहरू हुन्छ होइन, अनि मान्छेहरू चाहिँ त्यो टाइम लगाएर हेर्नुहुन्छ। अनि
यो एब्स्ट्र्याक्ट आर्ट भन्नुभयो र यहाँको आर्टहरूमा धेरै रङहरूको सम्मिश्रण हुन्छ। मैले पनि धेरै हेरेको छु यहाँको आर्टहरू। यो रङले आर्टमा के के फरक पार्छ?
मेरोमा चाहिँ त्यही हो, कलरहरू चाहिँ मेरो एकदम ब्राइट हुन्छ होइन। सायद अब हाम्रो नेपालमा चाहिँ कल्चरहरू चाहिँ अब फेस्टिभल यस्तोहरू चाहिँ अब धेरै रङ्गी चङ्गी कलरहरू युज हुन्छ, त्यसले गर्दा पनि होला होइन। मेरोमा चाहिँ अब जहिले पनि मेरो पेन्टिङहरू चाहिँ एकदमै ब्राइट कलरको हुन्छ, त्यो चाहिँ इन्फ्लुएन्स भएको जस्तो लाग्छ।
अनुपजी, यहाँले यति धेरै पेन्टिङहरू गर्नुभएको छ, यहाँको वेबसाइटमा पनि धेरै पेन्टिङहरू बेच्न राखिएका छन्। यहाँले यो टेक्ससभित्र मात्रै सीमित राख्नु भएको छ कि योभन्दा बाहिर गएर आफ्नो पेन्टिङहरू एक्जिबिसनमा राख्नु भएको छ कहिले?
मेरो एक्जिबिसनहरू चाहिँ टेक्सास बाहिर चाहिँ भएको छैन, तर कहिलेकाहीँ मान्छेहरूले चाहिँ अरू स्टेटबाटहरू पनि किन्ने गरेको छ।
जस्तो एउटा आर्कन्सामा एउटा एक्जिबिसन भएको थियो, त्यतिखेर एज अ फाइनलिस्ट तपाईँ पनि पुग्नु भएको थियो र एउटा नेपालीको छोरो अमेरिकामा फाइनलिस्टको रूपमा जानु हाम्रो लागि गौरवको कुरा हो।
हजुर हजुर।
र त्यतिखेरको बारेमा थोरै बताइदिनुहोस् न, के थियो त्यो कम्पिटिसन र यहाँले कुन स्थान हासिल गर्नुभयो त्यतिखेर?
त्यसलाई चाहिँ हन्टिङ आर्ट प्राइज भन्छ होइन। त्यो चाहिँ अमेरिकामा चाहिँ एउटा एकदमै प्रेस्टिजियस अवार्ड भन्छ होइन।
हजुर
त्यो चाहिँ अब एभ्री इयर हुन्छ। त्यो चाहिँ जस्तै एउटा इङ्ल्यान्डको ठुलो एउटा ओइल कम्पनीले अर्गनाइज गर्दै आएको, पहिला इङ्ल्यान्डमा हुन्थ्यो, अहिले चाहिँ 5-6 वर्षदेखि चाहिँ अहिले ह्युस्टनमा हुन्छ होइन।
हजुर
अनि त्यसमा चाहिँ अब हजारौँ आर्टिस्टहरू, प्रोफेसनल जस्तै प्रोफेसर यस्तो ठुल्ठुलो आर्टिस्टहरूले एप्लाई गर्छ। अनि मैले पनि गरेको थिएँ होइन। त्यो चाहिँ मैले पहिलो फर्स्ट इयर हो होइन, सेकेन्ड इयर हो त्यो मैले एप्लाई त्यो हालेको थिएँ होइन।
हजुर।
त्यसमा चाहिँ मेरो सेलेक्ट भयो। त्यति बेला चाहिँ 109जना आर्टिस्टहरू चाहिँ फाइनलिस्ट भएको थियो। अनि त्यो चाहिँ एकदमै ठुलो अपर्च्युनिटी थियो। त्यो जस्तै अब ह्युस्टनमा भएको थियो, त्यसलाई चाहिँ एकजना आर्टिस्टले चाहिँ $50,000 क्यास प्राइस दिन्छ। अनि त्यसको चाहिँ ठुलो गाला इभेन्टहरू हुन्छ, त्यो राम्रोसँग सो गरेको हुन्छ होइन। त्यो चाहिँ रेज्युमेको लागि पनि राम्रो हुन्छ। त्यसले गर्दा चाहिँ अलि मैले अरू पनि अपर्च्युनिटीहरू पाउन पाएँ।
यो यहाँ टाइलर टेक्सासबाट आफ्नो ब्याचलर्स डिग्री सक्नुभयो, त्यो पनि फाइन आर्ट्समा नै।
हजुर
र त्यस पछाडि यहाँलाई 2010 साल सायद फेब्रुअरीमा थियो, पर्सनालिटी अफ the month भनेर टेक्सास नेपाल.कमले राखेको थियो।
हजुर।
र यहाँले यस्ता धेरै उपाधिहरू पनि पाइसक्नुभयो, धेरै पुरस्कारहरू पाइसक्नुभयो। र यो जुन नेपाल सम्बन्धी यहाँका चित्रकलाहरूमा कतिको कुराहरू, नेपाल सम्बन्धी कतिको कुराहरू पोख्नुहुन्छ आफ्नो चित्रकलामा?
मेरोमा चाहिँ आउँछ। मैले प्राय मेरो पेन्टिङहरूमा चाहिँ गणेश देख्नुहुन्छ होइन।
हजुर
अहिले पनि अब सबैमा त होइन कि, तर प्राय जसोमा चाहिँ मान्छेहरूले पनि यहाँको अमेरिकन साथीहरूले पनि अब गणेश भनेपछि उनीहरूले चाहिँ मेरो पेन्टिङ हेर्ने बित्तिकै यहाँ चाहिँ एलिफेन्ट गड छ भनेर त्यो उनीहरूले थाहा पाउँथ्यो कि, किनभने सबै पेन्टिङमा मैले चाहिँ हुन्थ्यो होइन।
हजुर।
अनि त्यही अब बिस्तारै अब मैले अब गर्दै जाँदा अब धेरै टेक्निकहरू अब कति सिकेँ होइन। पढाएको स्कुलबाट पनि टिचरहरूबाट धेरै कुराहरू सिकेँ। अहिले त्यसले गर्दा चाहिँ अब जहिले गर्दा पनि मेरो पेन्टिङ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हुँदै जान्छ।
अनुपजी, हामी कार्यक्रमको दायराभित्र पस्न चाहन्छौँ यतिखेर। जीवन परिवेश, हामी दुईटा भिन्न परिवेशका कुराहरू गर्छौँ, जस्तै नेपाली परिवेश र अमेरिकी परिवेश। यहाँ जीवनको अन्तत आदि आदि जस्तो पाटामा अमेरिका र नेपाल उस्तै उस्तै समयको लागि बस्नु भएको छ। यहाँलाई यो नेपाल र अमेरिकाको संस्कारमा फरक के लाग्यो?
आर्ट अब त्यही नेपाल धेरै फरक छ, कल्चरहरू डिफ्रेन्ट छ होइन।
हजुर
अब जस्तै यहाँ अब सोसाइटीहरू पनि अब डिफ्रेन्ट छ होइन। त्यही अब नेपालको चाहिँ कल्चरल चाहिँ एकदमै स्ट्रङ छ, फ्यामिली अब परिवार सम्बन्ध पनि एकदमै हाम्रो नजिक हुन्छ होइन नेपालमा।
हजुर।
अब यहाँ चाहिँ अब भनौँ न हेर्दाखेरि अब जे होस् धेरै नै फरक देखिन्छ।
यो जुन नेपाली संस्कृति अथवा संस्कारलाई आफ्नो चित्रकलामा प्रस्तुत गर्नु भएको छ कहिल्यै संस्कारलाई?
त्यो सबैमा त तर कहिलेकाहीँ पेन्टिङहरूमा चाहिँ गरेको छु होइन। जस्तै अब मैले एकचोटि चाहिँ अब फेसेस अफ नेपाल भनेर एउटा सिरिजै बनाएको थिएँ होइन, नेपालको डिफ्रेन्ट कास्टहरूको बारेमा।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ म मन्दिरहरूको पेन्टिङहरू पनि गर्छु, त्यो नेपालको झलक आउने पनि गर्छु। अनि त्यो अब आर्ट गर्ने त्यो फेज अनुसार हुन्छ। जस्तै
यो 13-14 वर्षको बिचमा अहिलेसम्म नेपाल गएको छैन भन्नुहुन्छ यहाँ, र नेपालप्रति यति धेरै माया छ त्यो पनि भन्नुहुन्छ यहाँले। आफ्नो यो कलाकारितालाई नेपाल लगेर प्रस्तुत गर्न सक्नुहुन्छ कुनै भविष्यमा कुनै योजना छ, त्यो विचार छ?
मलाई भविष्यमा त एकदमै गर्न मन छ त्यो एकचोटि। अब मेरो अर्को प्लान चाहिँ अब नेपालमा नै एक्जिबिसन गर्न मन छ होइन।
हजुर
अब नेपालमै गएर पनि मेरो आर्टले चाहिँ अब जस्तै यो आर्ट मैले सिकेको कुराहरू चाहिँ अब नेपालमा पनि सिकाउन मन छ अरूहरूलाई पनि होइन।
हजुर।
अनि मलाई नेपालमा धेरै गर्न मन छ।
अहिले तत्काल यो चित्रकला सम्बन्धी कामहरूमा यहाँले अहिले गरिरहनु भएको काम के हो?
चित्रकला।
यहाँको जुन अहिले जुन काम गर्नुहुन्छ यहाँले चित्रकला सम्बन्धी नै कामहरू गर्नुहुन्छ र बेच्नुहुन्छ पनि अनलाइन राखेर, अहिले तत्काल चाहिँ केमा व्यस्त हुनुहुन्छ यहाँ?
हजुर हजुर। अहिले चाहिँ अब मेरो अहिले चाहिँ धेरै च्यारिटीहरू हुन्छ होइन, इभेन्टहरू हुन्छ। मैले चाहिँ अब धेरै नन प्रफिटहरूलाई चाहिँ मैले उनीहरूको फन्ड रेजरमा डोनेट गर्दै आएको छु होइन। अब उनीहरूले कन्ट्याक्ट गर्छ, त्यसको लागि पनि अब व्यस्त छु। अनि प्लस अब आफ्नो आफ्नो छुट्टै पेन्टिङ गर्नमा पनि व्यस्त छु होइन। त्यसले गर्दा चाहिँ अब जति बेला नि फ्री टाइम भयो कि आर्ट पेन्टिङ गर्नतिरै लाग्छु।
अनुपजी, यो पहिला सबभन्दा पहिला बुढा नीलकण्ठ स्कुलमा पढ्नुभयो, त्यस पछाडि आफ्नो जन्मस्थान फेरि हेटौँडा जानुभयो, त्यहाँ +2 पढ्नुभयो र त्यस पछाडि अमेरिका आउनुभयो।
हजुर।
यो जुन काठमाडौँ बुढा नीलकण्ठ स्कुलमा पढ्दा पढ्दै फेरि हेटौँडा, यहाँलाई केले डोरायो त्यतिखेर?
त्यति बेला अब त्यस्तै सिचुएसन परेको थियो होइन, फ्यामिली कुराहरूले गर्दा पनि। अनि अब त्यही अब अलिकति गाह्रो चाहिँ भएको थियो होइन। जस्तै अब मेरो चाहिँ अब कहाँ पढ्ने इच्छा थियो, अब कहाँ अब हेटौँडामा आएर त्यो अलिकति एडजस्ट हुन गाह्रो भएको थियो, तर त्यही फ्यामिली उहरूले गर्दाखेरि।
अनुपजी, अब यहाँको तत्काल अब आउने भविष्यमा यहाँले यो चित्रकला सम्बन्धी के कुनै केही नयाँ कुराहरू ल्याउँदै हुनुहुन्छ?
मैले चाहिँ अहिले मेरो आर्ट पनि गर्छु, प्लस अब मैले यो हिलिङ आर्ट प्रोजेक्ट भन्ने चाहिँ सुरु गरेको छु 2 वर्ष अगाडिदेखि होइन।
हजुर
म चाहिँ यहाँको होमलेस सेल्टरमा गएर मेरो फुर्सदको समयमा जहिले फुर्सद हुन्छ त्यहाँ गएर म पढाउँछु। अनि उनीहरूले बनाएको पेन्टिङहरू चाहिँ म जस्तै सो गराएर कम्युनिटीहरू आउँछन् होइन।
हजुर
अनि त्यो बिक्री भएको पैसा चाहिँ म आधी पैसा चाहिँ त्यो सेल्टर र आधी पैसा चाहिँ बनाउने आर्टिस्टहरूले जान्छ। अनि यो प्रोजेक्ट चाहिँ एकदमै अहिले अब एकदमै कम्युनिटीबाट नि एकदम ठुलो सपोर्ट आएको छ, प्लस आर्टिस्टहरू पनि एकदमै इन्करेज भएको छ होइन। जस्तै अब उनीहरू होमलेस भए पनि अब आएर कति 3-4 घन्टा बसेर होइन, अब एकदमै ध्यान दिएर अब उनीहरूको त्यो अब हिलिङ अपर्च्युनिटी नै भइरहेछ।
हजुर
अब कति स्ट्रेस अब दुःख पाएकोहरू हुन्छ होइन, तर आर्ट गर्दा चाहिँ उनीहरू खुसी भएर एकदम कन्सन्ट्रेट गरेर गर्छन् होइन। प्लस उनीहरूलाई पनि अब पैसा आएपछि होइन झन् गर्न मन लाग्यो, त्यसले गर्दा चाहिँ एकदमै अहिले चाहिँ धेरै राम्रो भइरहेछ र यो प्रोजेक्ट चाहिँ अब कन्टिन्यू नै हुनेछ।
हजुर। अनुपजी, हामी अब प्रसङ्ग बदल्न चाहन्छौँ केही समयको लागि र यहाँको व्यक्तिगत जीवनमा जान चाहन्छु म।
हजुर।
2008 सालमा वैवाहिक जीवनमा बाँधिनु भयो र यहाँको पत्नीसँग भेटघाट कसरी भयो विवाहभन्दा अगाडि?
हामी चाहिँ त्यो पत्र मित्रताबाट भेट भएको थियो होइन। अनि ऊ चाहिँ जापानमा पढ्न गयो, अनि यहाँ आएर अनि 3-4 अनि अहिले चाहिँ हालसालै चाहिँ उसको PhD complete गर्नु चाहिँ अहिले जापानमा छ।
उहाँ पनि आर्ट गर्नुहुन्छ?
उहाँ पनि हजुर।
के आर्ट विषयले नै यहाँहरूलाई नजिक बनायो अथवा अरू कुनै कारण थिए?
उसले चाहिँ मलाई धेरै सपोर्ट गर्थ्यो होइन आर्टमा, यताउति के भइरहेछ आर्ट इभेन्टहरू यस्तो छ यस्तो छ भनेर मलाई मेरो अब उसले मलाई इन्फर्मेसनहरू पनि दिन्थ्यो।
हजुर
हामी सँगै पनि पेन्टिङ गर्थ्यौँ। उसको मेजर चाहिँ हर्टिकल्चर हो होइन, तर पनि हामी दुवैजनासँगै पेन्टिङ गर्थ्यौँ।
हजुर।
अनि हजुर
यहाँहरूको यो प्रेम विवाह थियो, अमेरिकामै गर्नुभयो विवाह पनि।
हजुर।
भविष्यमा नेपाल जाने सोच कहिलेको लागि?
अब सबै यहाँ त्यो सबै सिचुएसनहरू मिलाएर अनि नेपालै जान मन छ होइन, नेपालमा धेरै गर्न मन छ।
हजुर।
अब सबै कुराहरू मिलेर।
नेपालमा देख्नुहुन्छ कलाकारिताको भविष्य अथवा त्यो बारे कहिले सोच्नु भएको छ?
मैले हेरिरहेको हुन्छु, न्युजहरूमा पनि हेरिरहेको हुन्छु अनलाइन होइन।
हजुर
अहिले चाहिँ नेपालमा चाहिँ धेरै आर्ट सोहरू हुँदो रहेछ, धेरै जस मान्छेहरूले एप्रिसिएट गर्ने रहेछ होइन।
हजुर।
अब आर्टै गरेर चाहिँ सर्भाइभ गर्न त्यो चाहिँ कस्तो छ थाहा भएन होइन, तर पनि अब आर्ट भनेको चाहिँ बेसिक आर्ट पछि पनि अब जस्तै कुनै एउटा पर्मानेन्ट जब चाहिँ गर्नुपर्छ।
अनुपजी, यो चित्रकलाबाट समाजसेवा पनि हुन्छ भन्ने कुरा यहाँले प्रमाणित गरेर देखाउनु भएको छ।
हजुर।
यो चित्रकला र समाजसेवा, जस्तै यहाँले च्यारिटीहरूको कुरा गर्नुभएको थियो, यो कसरी सँगै लान सकिन्छ यो कुरालाई?
आर्ट मेरो लागि चाहिँ अब जस्तै अब मैले आफूले गरेको आर्टले चाहिँ होइन अरू नन प्रफिट यस्तो च्यारिटीहरूलाई सहयोग हुन्छ भने किन नगर्ने जस्तो लाग्छ होइन।
हजुर
खास त्योबाट नै सुरु भएको। अब जस्तै मैले बनाएको, मलाई त खास खर्च केही पनि छैन, तर मैले बनाएको पेन्टिङले चाहिँ अरू धेरै सहयोग हुन्छ च्यारिटीहरूलाई। अनि त्यो कारणले चाहिँ अब अहिले म चाहिँ यो गर्दै आएको पनि धेरै वर्ष भयो होइन, ल गरिरहेको छु र सबै मैले नन प्रफिटहरूलाई चाहिँ आजसम्म मैले सबैलाई मागेको चाहिएको बेलामा मैले दिइरहेको छु।
हजुर।
अनि त्यो चाहिँ अक्सनहरू गरेर त्यो पैसा यहाँ अमेरिकामा मात्र होइन कि नेपालको च्यारिटीहरूलाई पनि गरिरहेको छु यहाँको थ्रुबाट।
कतिवटा च्यारिटीलाई गर्नुहुन्छ अहिले नेपालको तत्काल? किनभने यहाँको प्रशंसकहरूबाट धेरै सुनिन्छ अनुप भण्डारीको जति पनि चित्रकलाहरू छन् धेरै जसो चित्रकलाहरू बेचेर च्यारिटीलाई डोनेसन गर्नु भएको छ भनेर धेरै सुनिन्छ।
हजुर, यो चाहिँ एकदमै अब यो लास्ट मन्थ मात्र मैले लगभग 12वटा जति अब ठुलै पेन्टिङहरू मैले डोनेट गरेँ होइन, किनभने अब यो सिजन पनि यस्तै रहेछ, अहिले सबै च्यारिटीहरूको फन्ड रेजर चाहिँ यही बेलामा हुने रहेछ होइन।
हजुर।
अब कति वर्षदेखि मैले गर्दै आएको पनि हो होइन, अनि त्यही भएर चाहिँ यो यति बेला चाहिँ अलि बनाएर च्यारिटीको लागि गर्नमा चाहिँ धेरै व्यस्त भएर चाहिँ अहिले मैले गर्न खोजेको पेन्टिङहरू चाहिँ त्यति समय भ्याएको छैन गर्नलाई।
जुन यो यहाँले नेपालका च्यारिटिजहरूलाई पनि सपोर्ट गर्नुहुन्छ भन्नुभयो, कुनै नाम याद छ अहिले दिमागमा त्यस्तो नाम आएको छ जुन च्यारिटीलाई यहाँले सहयोग गर्दै हुनुहुन्छ?
एउटा चाहिँ ब्राइट फ्युचर फाउन्डेसन भन्ने छ होइन, अनि यहाँको मेन चाहिँ यहाँ ओरिगनमा छ।
हजुर हजुर
अनि उनीहरूले चाहिँ हरेक वर्ष चाहिँ यिनीहरूले यही फन्ड रेजर इभेन्ट यहाँ गरेर त्यो उठेको पैसाले चाहिँ नेपालमा गरिब बच्चाहरूलाई पढाउने अनि हेल्थ क्याम्पहरू गर्ने त्यस्तो कुराहरू गरिरहेको छ।
हजुर
अनि अर्को चाहिँ एउटा पानी सम्बन्धी हो होइन,
हजुर
यहाँ चाहिँ फन्ड रेजर इभेन्ट गरेर चाहिँ होइन, प्लस अब नेपालको जनकपुरतिर चाहिँ खानेपानीको जस्तै खानेपानीको धाराहरू यस्तो गर्ने अनि सेनिटेसनको प्रोजेक्टहरूको लागि।
हजुर। यहाँले यो नेपालमा मात्रै सीमित छैन, यहाँका यो चित्रकला बेचेर च्यारिटिजहरूलाई सहयोग गर्ने। यहाँले भन्नुभयो होमलेस, यहाँका होमलेस व्यक्तिहरूलाई पनि यहाँले पढाउनु पनि हुन्छ, चित्रकलाहरू सिकाउनु पनि हुन्छ। त्यो कुरा चाहिँ यहाँलाई कसैले आएर यो गरिदिनुहोस् भनेर अनुरोध गरेको अथवा यहाँले आफैले देख्नु भएको र उहाँहरूलाई गएर सहयोग गर्न थाल्नु भएको हो त्यो?
त्यो चाहिँ अब मेरो आफ्नो भित्री मनबाट होइन, धेरै वर्ष अगाडिदेखि मलाई यो यस्तो गर्छु भन्ने थियो नि, तर त्यो एकदमै गाह्रो कुरा हो त्यो, किनभने भनेर मात्र गर्न सकिँदैन होइन।
हजुर हजुर
तर मैले चाहिँ आर्ट गरेँ, आर्ट गरेपछि अब त्यो पहिलो सुरुमा चाहिँ गाह्रो भयो होइन, अब किनभने उनीहरू कति मेन्टल इस्युहरू हुन्छ होइन, उनीहरूको हेल्थ इस्युहरू हुन्छ, अब त्यो उनीहरू एकै एकै ठाउँमा पनि त्यति बस्न सक्दैन होइन, कति अब भनौँ न बाहिर सुतिरहेको हुन्छ होइन।
हजुर
तर बिस्तारै चाहिँ अब उनीहरूलाई चाहिँ त्यो आर्टले चाहिँ होइन, जस्तै म चाहिँ सबैसँग साथी भएको, पहिला चाहिँ म राम्रोसँग साथी बनेर त्यसपछि उनीहरूको मन जितेर चाहिँ अनि उनीहरूले मलाई ट्रस्ट गर्यो।
हजुर।
त्यसपछि चाहिँ अनि अरू मान्छेहरू आउनु थाल्यो होइन। त्यसपछि अहिले जाँदा चाहिँ अब धेरै नै त्यहाँको होमलेस क्लाइन्टहरू चाहिँ आएर 2-3 घन्टासम्म पनि बसेर पेन्टिङहरू गर्छन् होइन। अनि उनीहरू एकदमै खुसी हुन्छ त्यति बेला चाहिँ, उनीहरू सबै बिर्सेर चाहिँ त्यही आर्टमै लागिरहेको हुन्छ होइन। अनि उनीहरूको त्यो पेन्टिङहरू चाहिँ म सो गरेर अनि त्यो उठेको पैसा चाहिँ सेल्टर र त्यो बनाएको आर्टिस्टहरूलाई चाहिँ आधी आधी जान्छ त्यो। अनि त्यसपछि उनीहरूले त्यो पैसा पाएपछि चाहिँ झन् उनीहरू इन्करेज भयो। अहिले चाहिँ अब एकदमै राम्रो भइरहेको छ। अनि कम्युनिटीबाट पनि एकदमै धेरै मान्छेहरू सपोर्ट गर्छन् होइन। ओपनिङको बेलामा पनि एकचोटि त झन् झन् 200 मान्छेहरू आएको थियो होइन, सबै सिटीहरूबाट।
हजुर।
अनि मान्छेहरू चाहिँ उनीहरूसँग चाहिँ अब बोलेर उनीहरूको आर्टहरू किनेकोमा चाहिँ उनीहरूलाई चाहिँ अब हामीसँग पनि अब बोल्दो रहेछ मान्छेहरू, जस्तै अब अवेरनेस पनि हो एउटा होइन, किनभने उनीहरू त पिछडिएको हो होइन। अनि त्यसले गर्दा चाहिँ अब एउटा अवेरनेस भएको छ कम्युनिटीमा।
अनुपजी, हामीले यहाँका यस्ता कार्यक्रमहरू नेपालमा देख्न पाउँछौँ?
नेपालमा चाहिँ सायद नेपालमा चाहिँ एकदमै यो एकदमै गर्नुपर्ने कुरा हो होइन। सायद गर्नुभएको त्यस्तो प्रोग्राम छ छैन चाहिँ मलाई थाहा भएन, तर यो चाहिँ एकदमै गर्नु नै पर्छ। किनभने मलाई चाहिँ अब पछि यस्तो प्रोजेक्ट चाहिँ मलाई नेपालमा नै गर्न मन छ।
अनुपजी, एउटा अचम्मको कुरा, यहाँ 1999मा आउनुभयो अमेरिका र टेक्सासमा आउनुभएको थियो त्यतिखेर। 14 वर्षसम्म नै यहाँ टेक्सासमै हुनुहुन्छ। कुनै बाहिर गएर आफूलाई आफ्नो अपर्च्युनिटीहरू खोज्ने अथवा यस्तो सोचाइहरू आएन, किन यहाँ अहिलेसम्म टेक्सासमै हुनुहुन्छ?
त्यस्तो सोचाइ त आएको छ होइन। अब बिस्तारै अब सबै मिलेपछि अब त्यो गर्ने विचारमा छु। घुम्नको लागि चाहिँ अब गएको छु होइन, म्युजियमहरू न्युयोर्क, सिकागो, अब ठुल्ठुलो म्युजियमहरूमा गएर पनि अब ठुल्ठुलो आर्टिस्टहरूले बनाएको त्यो हेरेर चाहिँ अब आफूलाई इन्सपायर पनि हुन्छ होइन। प्लस अब त्यो देख्न पाउँदा किताबमा पढेको र आफ्नै आँखाले देख्दाखेरि त्यो धेरै कुराहरू सिकिन्छ, प्लस इन्सपायर हुन्छ।
जस्तै इन्सपायरको कुरा गर्नुभयो, यहाँलाई सबभन्दा मनपर्ने चित्रकला अथवा यो जुन आर्ट फिल्डमा सबभन्दा यहाँको चित्रकलाहरूमा हामीले देख्ने इन्सपायर को हुनुहुन्छ?
मलाई चाहिँ त्यो ज्याक्सन पोलकको आर्टहरू चाहिँ अब हेर्दा चाहिँ उसले अब पेन्टहरू सबै छर्केको जस्तो देखिन्छ होइन, तर अब उसले बनाएको पेन्टिङमा चाहिँ अब उसले के बनाउनु खोजेको त्यहाँ हेरी गहिरिएर हेऱ्यो भने चाहिँ अब त्यो त्यसमा धेरै कुराहरू छ लुकेको हुन्छ।
हजुर।
अब जस्तै आर्टिस्टहरूले पनि अब केही बनाएको पेन्टिङहरू देखिन्छ, त्यो मैले पनि गर्न सक्छु, अब यो 5 क्लासमा पढ्ने स्टुडेन्टले गर्न सक्छ भन्छ, तर त्यो आर्टिस्टले बनाएको फिलिङ चाहिँ छुट्टै हुन्छ त्यसमा।
हजुर, उहाँको आर्ट यहाँलाई मनपर्छ।
हजुर।
अरू कोही हुनुहुन्छ जुन यहाँको आर्टमा देखिने कुनै आर्टिस्टको कुनै छवि छ यहाँको आर्टमा?
मलाई भ्यान गगको स्टाइलहरू पनि मनपर्छ होइन।
हजुर,
अनि
उहाँहरूको स्टाइल यहाँले आफ्नो चित्रकलामा ल्याउनुहुन्छ अथवा उहाँहरूले गरेको मन पराएर त्यस पछाडि भिन्न प्रकारका पेन्टिङहरू गर्नुहुन्छ यहाँले?
अब त्यस्तो इन्सपायर हुन्छ होइन। अब त्यस्तो पनि म गर्न अब त्यहाँबाट त केही सिकिन्छ टेक्निकहरू होइन, त्यस्तो गर्न खोजेँ तर त्यस्तै हुँदैन, तर धेरै कुराहरू सिकिन्छ हेरेर मात्र पनि, जस्तै कसरी गरेको हो अब त्यही अनुसार म पनि घरमा आएर एक्सपेरिमेन्ट जस्तो गर्छु होइन।
हजुर। हजुर।
त्यसले गर्दा चाहिँ बिस्तारै सिक्दै जाइन्छ।
अनुपजी, एउटा बाक्लो नेपाली बस्ती भएको राज्यमा हुनुहुन्छ यहाँ टेक्सासमा।
हजुर।
यो यहाँको चित्रकलामा यहाँको नेपाली समुदायको कतिको सपोर्ट पाउनु भएको छ?
मैले धेरै सपोर्ट पाएको जस्तो लाग्छु होइन। जस्तै अब मैले अस्ति एएनएमा पनि मैले मेरो पेन्टिङहरू अरू यहाँ नेपाली आर्टिस्टहरूको साथसाथै देखाउनु पाएको थिएँ होइन।
हजुर।
त्यो पनि ठुलो कुरा हो। अनि मान्छे भनौँ न सबै नेपाली कम्युनिटी आएर अब हेरिदिनु भयो होइन।
हजुर।
अनि इन्ट्रेस्ट देखाउनु धेरैले देखाउनु भएको थियो, सबैको आर्टहरू हेर्नुभयो होइन। त्यो भनेको चाहिँ अब नेपाली कम्युनिटीहरूले पनि आर्टलाई चाहिँ एप्रिसिएट गर्नुहुँदो रहेछ जस्तो लाग्यो।
अनुपजी, यो आर्टको कुरा गर्दाखेरि यहाँले जुन भन्नुभयो यो बेचिरहनु भएको हुन्छ, च्यारिटिजहरूको लागि पनि बेच्नु भएको हुन्छ, यहाँलाई यदि अप्ठ्यारो लाग्दैन भने अहिलेसम्ममा सबभन्दा ठुलो मूल्यमा बेच्नु भएको पेन्टिङ कति कति मूल्यको थियो यहाँको?
अहिलेसम्म मैले अब मान्छेहरूले सबैभन्दा धेरै पैसामा किनेको चाहिँ 4500मा हो होइन, तर त्यो सधैँ हुँदैन। अब त्यो अब किन्ने मान्छेले नि त्यो भित्रैबाट किन्छु नै।
के सम्बन्धमा थियो त्यो पेन्टिङ जसलाई 4500 तिर्न राजी भए?
हजुर, त्यो पेन्टिङ चाहिँ अब मेरो त्यही त्यो my journey to अमेरिका भन्ने थियो होइन, त्यो साइकलको ठुलो पेन्टिङ थियो।
हजुर हजुर।
अनि त्यसमा चाहिँ पछाडि गणेश भगवान हुनुभएको थियो।
त्यो किन्ने नागरिक कहाँका थिए?
ऊ चाहिँ पछि थाहा हुँदा चाहिँ मैले भेटेको छैन अहिलेसम्म, तर हामी फेसबुकमा चाहिँ साथी छौँ होइन।
हजुर हजुर
उहाँ पछि थाहा पाउँदा चाहिँ अब उहाँ चाहिँ इन्टेरियर डिजाइनर हुनुहुँदो रहेछ। उहाँले चाहिँ कसैको घरमा डिजाइन गरेको घरमा चाहिँ क्लाइन्टको लागि किन्नुभएको रहेछ।
हजुर
अनि पछि मलाई फोटो पठाउनु भएको थियो होइन।
हजुर।
अब त्यो हेरेर चाहिँ अब एकदमै खुसी लाग्यो होइन, अब आफूले बनाएको पेन्टिङ।
अनुपजी, यो जुन कलाकारिताको यो आफ्नो जीवनसँग कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो लाग्छ कलाकारितामा लागेको छु अथवा पेन्टिङ गर्छु भन्दाखेरि?
मलाई चाहिँ एकदमै खुसी लागेको छ होइन।
हजुर
अब आर्थिक चाहिँ अब आर्टबाट त्यस्तो अब पैसा कमाउन नसके पनि होइन, आफूले सन्तुष्ट भएको छु, आफूले आफ्नो फिलिङहरू देखाउन सकिन्छ पेन्टिङमा, आफूले मनमा लागेको कुराहरू होइन।
हजुर
अनि आर्टको थ्रुबाट चाहिँ अब मैले धेरै नै साथीहरू बनाउन पाएको छु होइन। कहिलेकाहीँ चाहिँ अब कतै जाँदा चाहिँ अब मान्छेहरूले चाहिँ मसँग, मैले कहिले पनि भेटेको हुँदैन, तर उनीहरू आएर चाहिँ कुरा गर्न आउँछ अनि हामीसँग तिम्रो पेन्टिङ छ हाम्रो घरमा भन्छ, त्यो चाहिँ एकदमै गौरवको कुरा लाग्छ होइन।
हजुर
अनि जस्तै अब त्यही आर्टले गर्दा अब धेरै मान्छेहरूसँग एउटा रिलेसन हुँदो रहेछ होइन।
हजुर।
अब उनीहरूले त अब दिनदिनै सम्झिन्छ उनीहरूको भित्तामा भएको होइन। अनि त्यसले गर्दा चाहिँ एकदमै सन्तुष्ट लाग्छ आर्ट।
अनुपजी, अन्तमा हाम्रा दर्शकहरू र यहाँको चित्रकला मन पराउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रममा?
मेरो चित्रकला हेरिदिनु हुने सबैलाई चाहिँ अब मलाई चाहिँ क्रिटिक मनपर्छ होइन। जस्तै अब पोजिटिभ होइन कि मलाई नेगेटिभ भएको मनपर्छ, त्यो भयो भने चाहिँ मलाई इम्प्रुभ गर्नको लागि अर्कोचोटि चाहिँ मैले त्यसमा इम्प्रुभ गर्न सक्छु होइन। यो चित्रकला भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ यो सोसाइटीमा होइन, हाम्रो कल्चरमा पनि। जस्तै आर्ट गर्नु भने अरू आर्टिस्टहरूलाई पनि सपोर्ट गरिदिनु होला होइन। यो भयो भने चाहिँ अब किनभने आर्ट भनेको चाहिँ चित्रकारले चाहिँ आफ्नो फिलिङहरू प्लस आफ्नो कल्चरहरू झल्काउन खोजेको हुन्छ, त्यसले गर्दा चाहिँ सपोर्ट गरिदिनु होला।
अनुपजी, कार्यक्रममा आइदिनु भयो, यहाँका चित्रकला सम्बन्धी धेरै कुराहरू दर्शक सामु पोख्नुभयो र यहाँको चित्रकला सम्बन्धी यहाँलाई हामी हाम्रो कार्यक्रम युनिट शुभकामना दिन चाहन्छौँ। यहाँले आफ्नो चित्रकलाको माध्यमबाट समाजलाई रूपान्तरण गर्ने जुन कोसिस गर्नुभएको छ त्यसको लागि पनि शुभकामना दिन चाहन्छौँ। पुनः कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मलाई यहाँ यो जीवन परिवेशमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने कार्यक्रमको इमेल ठेगाना jeevanparivesh@yahoo.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको बारेमा विस्तृत जानकारी चाहनुहुन्छ भने कार्यक्रमको फेसबुक पेजमा जान सक्नुहुनेछ र हाम्रो कार्यक्रमका पुराना भागहरू अथवा यही भाग पनि युट्युब मार्फत हेर्न चाहनुहुन्छ भने स्क्रिनको माथि सब्सक्राइब क्लिक गरेर यहाँहरूले हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। अर्को कार्यक्रममा हामी समाजका अन्य विभिन्न व्यक्तित्वहरूलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।